So hello guys, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै छु अनि आरामै छु। आज चाहिँ मैले स्पेसल 30देखि, होइन, 30देखि 40 सम्मको हाम्रो लिसनिङ कस्तो आउँछ र सजिलै कसरी हामीले त्यो लिसनिङलाई सोलुसन गर्ने, कसरी हल गर्ने, कसरी सबै लिसनिङ मिलाउने भन्ने बारेमा भिडियो लिएर आएको छु। सो लिसनिङ मैले 10वटा लिएर आएको छु, किनकि 30देखि 40सम्म आउने लिसनिङ एकदमै सम्भावित लिसनिङहरू रहेको छ र सजिलो पनि रहेको छ, एकदमै इजी छ, किनकि फाइनल इक्जाममा आउने लिसनिङ यत्तिकै हो। योभन्दा हार्ड आउँछ भन्ने चाहिँ 100% हुँदै हुँदैन। 100%मा 96% भनौँ होइन, हार्ड लिसनिङ भन्ने तपाईँको यदि रिडिङमा गाह्रो आएन भने लिसनिङ 100% सजिलो आउँछ। यदि लिसनिङ सजिलो आयो भने रिडिङ एउटा दुईटा चाहिँ गाह्रो चाहिँ आउँछ आउँछ नै, होइन। यता सजिलो आयो भने उता अलिकति गाह्रो आउँछ, उता अलिकति गाह्रो आयो भने यता अलिकति सजिलो आउँछ, किनकि यो चाहिँ एउटा के र एउटा सिस्टम रहेछ के। यदि रिडिङ अलिकति सजिलो आयो भने लिसनिङ दुईटा तिनवटा, ज्यादा होइन, बड्डीमा तिनवटा है, तिनवटा। धेरै साथीलाई सोध्नुहोस्, ज्यादा बड्डीमा तिनवटा, कि त हजुरलाई मिनिङ सबै आउने तर पनि अलिकति झुक्क्याउन सक्ने खालको आउँछ, कि त अलिकति सजिलै भयो नि अलिक गाह्रो खालको आउँछ के, दुईवटा या तिनवटा, त्योभन्दा चाहिँ आउँदैन। सो यो कुराहरू हामी पछि गर्छौँ। पहिला चाहिँ हजुरहरूले यो 10वटा लिसनिङ गर्नुहोस्, अनि हजुरले लिसनिङ गरिसकेपछि चाहिँ अनि म एन्सर नि भनिदिँदै सोलुसन पनि गर्छौँ है त हामी। त्यसपछि चाहिँ हजुरले एन्सर हेर्न सक्नुहुन्छ होइन, कति मिलाउनु भयो कति मिलेन। सो
1번 모두 4만 원입니다. 계산은 무엇으로 하시겠어요? 모두 4만 원입니다. 계산은 무엇으로 하시겠어요? 2번 너무 더워서 그러는데 에어컨 좀 켜도 될까요? 2번 너무 더워서 그러는데 에어컨 좀 켜도 될까요? 불고기 몇 인분 드릴까요? 불고기 몇 인분 드릴까요? 무슨 옷을 사려고 해요? 무슨 옷을 사려고 해요?
상 차리는 것을 좀 도와줄까요? 상 차리는 것을 좀 도와줄까요?
지금은 10시 10분입니다. 지금은 10시 10분입니다. 텔레비전 값 10,505원입니다. 텔레비전 값 10,505원입니다.
공장을 옮기고 싶어서 왔어요.
외국인 등록증을 보여주세요.
여기 있어요.
작년에 두 번 옮긴 적이 있네요. 공장은 3년 동안 세 번밖에 못 옮겨요. 그러니까 지금 옮기면 내년까지는 못 옮겨요. 알고 있지요? 다시 들으십시오.
공장을 옮기고 싶어서 왔어요.
외국인 등록증을 보여주세요.
여기 있어요.
작년에 두 번 옮긴 적이 있네요. 공장은 3년 동안 세 번밖에 못 옮겨요. 그러니까 지금 옮기면 내년까지는 못 옮겨요. 알고 있지요? 9번. 사과 따본 적 있어요?
아니요, 처음이에요. 따는 방법을 가르쳐 주세요.
네, 잘 보세요. 이렇게 빨간 사과를 골라서 손을 사과와 나무 사이에 넣고 돌려서 따면 돼요.
이렇게 잡고 돌리는 거 맞아요?
네, 맞아요. 사과가 다치지 않게 조심하세요. 다시 들으십시오. 사과 따본 적 있어요?
아니요, 처음이에요. 따는 방법을 가르쳐 주세요.
네, 잘 보세요. 이렇게 빨간 사과를 골라서 손을 사과와 나무 사이에 넣고 돌려서 따면 돼요.
이렇게 잡고 돌리는 거 맞아요?
네, 맞아요. 사과가 다치지 않게 조심하세요.
모니카 씨, 퇴근해요? 같이 가요.
네, 같이 가요. 아디 씨는 어디로 가요?
저는 집에 가요. 지난달부터 친구랑 같이 아파트에 살고 있거든요. 모니카 씨는 기숙사에 살죠?
아니요. 저는 기숙사 옆에 있는 친구 집에 살아요. 지금 기숙사에 방이 없어서요.
그렇군요. 저도 한국에 처음 왔을 때는 친구 집에 살았어요.
빨리 기숙사로 옮기고 싶어요. 다시 들으십시오.
모니카 씨, 퇴근해요? 같이 가요.
네, 같이 가요. 아디 씨는 어디로 가요?
저는 집에 가요. 지난달부터 친구랑 같이 아파트에 살고 있거든요. 모니카 씨는 기숙사에 살죠?
아니요. 저는 기숙사 옆에 있는 친구 집에 살아요. 지금 기숙사에 방이 없어서요.
그렇군요. 저도 한국에 처음 왔을 때는 친구 집에 살았어요.
빨리 기숙사로 옮기고 싶어요.
अब चाहिँ हामी सिधै सोलुसन गर्न जानेछौँ र हजुरहरूले पनि एन्सर सिटसहित हेर्न सक्नुहुन्छ। अब हामी एन्सर नि भन्दै भिडियोलाई नि सोलुसन गर्नेछौँ। सो हजुरहरू पनि भिडियो हेर्नुहोला र लिसनिङ कसरी बढाउने, कसरी सजिलै सुन्ने, कसरी मिलाउनेतरिकाहरू पनि हामी कुरा गर्नेछौँ। र पहिला चाहिँ हामी सोलुसनतिर जाउँ। एक नम्बरको अब लिसनिङ सुनौँ ध्यान दिएर। पहिला चाहिँ ध्यान दिएर हजुरले पहिला हरफ पढ्नुपर्ने हुन्छ अनि त्यसपछि चाहिँ लिसनिङ सुन्नुपर्ने हुन्छ। कि त भनेको लिसनिङ सुन्नुपर्छ अनि त्यसपछि लिसनिङ सुनिसकेपछि मात्र नि हरफ हेर्ने बानी हुन्छ कुनै साथीहरूको। तर दुइटै काम एकैचोटि चाहिँ नगर्नुहोला। एकैचोटि चाहिँ लिसनिङ पनि सुन्दै पढ्दै नि गर्नुभयो भने चाहिँ त्यसरी तपाईँलाई केही यादै हुँदैन कि। कि त राम्रोसँग पढ्नुहोला कि त राम्रोसँग लिसनिङ सुन्नुहोला के। दुईटामा एउटा गर्नुपर्छ। दुइटैलाई एकैचोटि गऱ्यो भने चाहिँ त्यो लिसनिङ जान्छ जान्छ, केही यादै हुँदैन। सो अब हामी यसको लिसनिङ सुनौँ है त, के भन्छ।
모두 4만 원입니다. 계산은 무엇으로 하시겠어요?
भन्छ भने सबै चाहिँ होइन, तपाईँको सबै रकम चाहिँ 40,000 वोन भएछ, हिसाब चाहिँ केद्वारा गर्नुहुन्छ त भन्छ होइन। अनि त्यसपछि एकमा भन्छ खसुरुमदोन योगी सुम्निदा छाङदोन खसुरुमदोन भनेको चाहिँ फिर्ता पैसा। अब हिसाब केद्वारा गर्नुहुन्छ भन्दा फिर्ता पैसा यहाँ छ त भन्न पाइँदै पाइँदैन होइन। अनि दुईमा हेर्न सक्नुहुन्छ सिन्योङ खादुरो खेसान हाल्छु इसयो क्रेडिट कार्डद्वारा चाहिँ हिसाब गर्न सकिन्छ। हो, राइट एन्सर 2 नम्बर भयो होइन। अब हिसाब केद्वारा गर्नुहुन्छ त भन्दा मसँग चाहिँ क्रेडिट कार्ड छ, क्रेडिट कार्डद्वारा चाहिँ हिसाब गर्न सकिन्छ भन्न त पाइयो नि त हैन। जस उसले सोध्यो नि त हिसाब केद्वारा गर्नुहुन्छ भन्दा क्रेडिट कार्डबाट नि हिसाब गर्न सकिन्छ भन्नु पर्यो नि त। 2 को राइट एन्सर। अनि 3 मा हेर्न सक्नुहुन्छ कुरम त्यसो भए सामान वन खेसाने थुरिगेसुम्निदा के भन्छ त भने त्यसो भए चाहिँ 40,000 वोन चाहिँ हिसाब गरिदिनेछु भन्छ हैन। अब हिसाब केद्वारा गर्नुहुन्छ भन्दा चाहिँ त्यसो भए 40,000 वोन चाहिँ हिसाब गरिदिनेछु भन्न त पाइएन। अनि त्यसपछि 4 मा रहेको छ खुरम त्यसो भए थारुन फरक खसुरो कुराद्वारा चाहिँ फाकुई थुरिल्कायो साटिदिउँ त भन्छ हैन। फरक कुराद्वारा चाहिँ साटिदिउँ भन्छ, यो पनि भन्न पाइएन। यसको राइट एन्सर चाहिँ 2 नम्बर भन्नु पर्यो, आउँदैन। अब हामी जाउँ 2 नम्बरमा। अब 2 मा हेर्न सक्नुहुन्छ, एकमा के भन्छ भने पहिला लिसनिङ सुनौँ अनि हामी सोलुसन गरौँ।
너무 더워서 그러는데 에어컨 좀 켜도 될까요?
के भन्छ भने धेरै गर्मी भएकोले हैन, धेरै गर्मी भएर चाहिँ एयरकन अन गरे पनि हुन्छ, अन गरिदिउँ भन्छ हैन। फेरि सुन्न सक्नुहुन्छ हजुरहरूले अनि हामी यसको सोलुसन गर्न सक्छौँ।
너무 더워서 그러는데
गर्मी धेरै भएकोले
에어컨 좀 켜도 될까요?
एयरकन चाहिँ थोरै अन गरिदिउँ, अन गरौँ कि भन्छ हैन। अनि त्यसपछि 2 सुन्न सक्नुहुन्छ, एकमा भन्छ खुरम इजे कुल्केयो के भन्छ त भने एयरकन गर्मी भएको कारणले चाहिँ एयरकन अन गरिदिउँ भन्दा चाहिँ के भन्छ, एकमा भन्छ खुरम त्यसो भए अहिले चाहिँ हैन, अहिले चाहिँ अफ गरिदिनेछु भन्छ। अब अन गरौँ भन्दा त्यसो भए अहिले अफ गरिदिनेछु भन्न त पाइएन, किनकि एयरकन अनै त गरेको छैन, अफ गर्छु भन्न नि मिलेन। ने छेगा ख्य थुरिल्केयो हुन्छ एयरकन अन गरौँ कि भन्दा चाहिँ हुन्छ म अन गरिदिनेछु भन्न त पाइयो नि त। अब जस्तै मैले कसैलाई सोधेँ यहाँ चाहिँ बस्ने टेबलहरू रहन्छ, म टेबल लिएर आउँ कि भनेर मैले एउटा रिक्वेस्ट गरेँ के हैन। रेलकायो उल्कायो भनेको चाहिँ कसैलाई रिक्वेस्ट गर्नु क्या, यो गरौँ कि हैन, मैले अब टेबल ल्याउँ कि भन्दा उसले के अरे हुन्छ म लिएर आउँछु भन्न त पाइयो नि त हैन। लिएर आउनुहोस् के अरे हुन्छ म चाहिँ टेबल लिएर आउँछु भने के, अब मैले रिक्वेस्ट गरेँ उसले हुन्छ म आफै लिएर आउँछु नि त भन्ने जस्तो अर्थ लगायो। यहाँ चाहिँ ने छेगा ख्य थुरिल के हो, हुन्छ म अन गरिदिनेछु नि त भन्नु पर्यो, म अन गरिदिनेछु नि हैन। अनि त्यसपछि 3 मा भन्छ छन्गिरुल आकिल्सु इस्सयो हैन, बिजुलीलाई चाहिँ आक्किदाबाट आएको, आक्किदा जोगाउन सकिन्छ भन्छ हैन। छर्याक आक्किदा भनेको जोगाउनु बचाउनु हैन। अब एयरकन अन गरौँ गर्मी भएर भन्दा चाहिँ अब बिजुली जोगाउन सकिन्छ भन्दा नि पाइएन हैन। अनि 4 मा रहेको छ आनी हो होइन एयरखनुल सायोङ हानुन खे छोकेस्सयो। अब एयरखन अन गरौँ भन्दा चाहिँ अन नगर्नु रे, एयरखन प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ रे, यो नि भन्न पाइएन हैन। यसको राइट एन्सर कति भयो त 2 नम्बर। फेरि एकचोटि राम्रोसँग लिसनिङ सुन्नु होला। लिसनिङ भनेको ए सरी यसको 2 टर्न बजिसकेछ।
불고기 몇
अब हामी 3 नम्बरमा जाउँ। 3 को लिसनिङ सुनौँ पहिला थोरै, अनि त्यसपछि सरी 3 नम्बर।
불고기 몇 인분 드릴까요?
फुलकोगी पोलेको मासु चाहिँ कतिजनालाई दिउँ भन्छ हैन, कतिजनालाई टक्र्याम भन्छ। अनि एकमा रहेको छ सेबुनिम्निदा 3जना छौँ। अब फुलकोगी कतिजनालाई दिउँ भन्दा चाहिँ 3जना छौँ भन्न त पाइएन हैन। कतिजना हुनुहुन्छ भनेको भए चाहिँ 3जना छौँ भन्न पाइन्थ्यो। सेम्यङके छुसेयो 3जनालाई दिनुहोस्। फुलकोगी कतिजनालाई दिउँ भन्दा चाहिँ 3जनालाई दिनुहोस् भन्छ। यो राइट एन्सर 2 नम्बर, यसको नि दुवै भयो। अनि सेगे फासुम्निदा भन्छ हैन, 3वटा चाहिँ लिएँ भन्छ हैन, 3वटा पाएँ भन्छ, यो नि भन्न पाइएन। खुल्सेयो खै थुम्यङके छुसे रे। अब फुलकोकी कतिजनाले दिउँ भन्दा चाहिँ थाहा छैन अरे, अनि फेरि पछि दुईजनालाई दिनुहोस् भन्छ। यो कहाँ भन्न पाइयो होइन? थाहा नि छैन, थाहा नभएपछि त नदिनुहोस् भनेको भए नि मिल्थ्यो है। खै कतिजनाले लिनुहुन्छ, मोल्लायो मल्लासयो भनेको भए चाहिँ यो मिल्थ्यो। तर उसले के भन्छ त, खुल्सेयो थुम्यङके छुसे अरे, थाहा छैन दुईजनालाई दिनुहोस् भन्न पाइएन। यसको पनि राइट एन्सर 2 नम्बर नै भयो।
불고기 몇 인분 드릴까요?
सुन्नुहोस्, फुलकोकी चाहिँ कतिजनालाई दिउँ भन्छ। अब चारमा देख्न सक्नुहुन्छ, चारको पनि हामी लिसनिङ सुनौँ अनि सोलुसन गरौँ।
무슨 옷을 사려고 해요? 무슨 옷을 사려고 해요?
मुसुन होइन, कुन कस्तो लुगा किन्ने विचार गर्नुभयो भन्छ होइन। अनि अप्सनमा हेर्न सक्नुहुन्छ यी स्योछुगा छेल सायो। अब कस्तो लुगा किन्न चाहनुहुन्छ भन्दा त यो सर्ट चाहिँ एकदमै सस्तो छ भन्न नि पाइएन होइन। को छुल सन्मुरुल सार्यगो हेयो, कस्तो लुगा किन्न चाहनुभयो भन्दा चाहिँ फुल उपहार किन्ने विचार गरेँ भन्छ, यो नि भन्न पाइएन। अनि ख्यौरे इम्नुन फाजिरुल सालकयो, कस्तो लुगा किन्न चाहनुहुन्छ नि भन्दा चाहिँ ख्यौल जाडो महिनामा लगाउने प्यान्ट किन्ने छु भन्न त पाइयो नि त होइन। यसको राइट एन्सर 3 नम्बर भयो। अब जस्तै मलाई नि नेपालीमै स्वतन्त्र सोध्नु भयो अरे कसैले होइन, कस्तो खाना खान चाहनुहुन्छ नि भन्दा पिरो खाना खान चाहन्छु, जाडो महिनामा खाने खाना चाहन्छु होइन, जाडो महिनामा खाइने खानेकुराहरू खान चाहन्छु, कोरियन खानाहरू खान चाहन्छु होइन, त्यो भन्न पाइयो नि त। अनि त्यसपछि 4मा रहेको छ पालगानसेक ओसुल इबुल कयो, रातो रङको। अब कस्तो रङको लुगा लगाउन चाहनुहुन्छ भनेको भए चाहिँ रातो रङको लुगा लगाउन चाहन्छु भन्नु पर्थ्यो होइन। त्यही भएर यसको राइट एन्सर कति भयो त 3 नम्बर। यतिको त हजुरहरूले मिलाउनु भएको नै छ होला, फाइनलमा आउने यत्तिकै हो साथीहरू, एउटा दुईटा हो अलिकति रिडिङ गाह्रो आएको खण्डमा लिसनिङ सजिलै आउँछ। यदि रिडिङ एउटा दुईटा सजिलो पर्यो होइन, फुल 20वटा रिडिङ सजिलो पर्यो भने एउटा दुईटा रिडिङ लिसनिङ चाहिँ अलिकति गाह्रो हुन्छ नै, अलिकति झुक्क्याउने या गाह्रो हुन्छ। अब 5मा हेर्न सक्नुहुन्छ,
상 차리는 것을 좀 도와줄까요?
यो ठ्याक्कै तपाईँहरूले 21 च्याप्टरमा पढ्न सक्नुहुन्छ, म्याक्सिमम आइरहेकै कुरा हो के। टेबलमा खाना लाउने कुरा चाहिँ थोरै सघाइदिउँ भन्छ होइन, त्यहाँनिर छ नि त थेवा 2मा छ नि त, ओ छिपदुरी इस्स त्यो थेवा 2मा छ नि त 21को होइन। 1मा हेर्न सक्नुहुन्छ ने हुन्छ हाल्छु इस्सयो, टेबलमा खाना लाउने कुरा सघाइदिउँ भन्दा चाहिँ हुन्छ रे, एक्लै गर्न सक्छु रे। अब बरु आनियो हुन्छ हाल्छु इस्सयो भनेको भए एकको एन्सर हुन्थ्यो, नेले गर्दा एकको एन्सर हुन पाएन। अनि 2मा भन्छ आनियो मान्नी मगसयो, होइन धेरै खाएँ रे, यो भन्न पनि पाइएन। अनि त्यसपछि आनियो था थोएसयो होइन, अब के अरे टेबलमा खाना लाउने कुरा सघाइदिउँ भन्दा चाहिँ पर्दैन, सबै भइसक्यो भन्नु पऱ्यो नि त। यसको राइट एन्सर यसको नि 3 नम्बर रह्यो। अनि 4मा भन्छ आनियो होइन थोवा जुसेयो, पर्दैन सघाइदिनु। सघाइदिउँ भन्दा ने थोवा जुसेयो भनेको भए 4को नि एन्सर हुन्थ्यो, तर आनियो पर्दैन थोवा जुसेयो पर्दैन रे नि फेरि सघाइदिनु नि भन्दा दुई जिब्रे भाषाले यहाँ चल्नेवाला केही पनि छैन भने जस्तै हो। कोरियन ल्याङ्ग्वेजमा 100% लाग्छ होइन। अब यहाँ पो तिमीलाई लभ गर्छु भनेर पछि धोका दिँदा पनि केही फरक परेन होइन। इक्जामको दिन त लभ गर्छु भनेपछि पछि इक्जामभित्र गएर चाहिँ गर्दिनँ भन्यो भने सिधै लाखा भाइ जा तेरो काम छैन भइहाल्छ कि होइन। अब नेपालमा त चल्छ नि, अब सुरुमा चाहिँ लभ गर्दिनँ गर्दिनँ पछि गएर धोका दिएपछि त चल्यो होइन, अरूको लाइफमा खेल्दा त चल्यो, तर कोरियामा त्यो चलेन। अब जस्तै आनियो थोवा जुसेयो होइन अरे, अब फेरि सहयोग गर्दिनँ भनेपछि त गर्दिनँ गर्दिनँ सक्यो के। अब गएर गर्छु भन्यो भने त्यो वर्डै मिलेन, जा भाइ तेरो कुनै कामै छैन, आँखा चिम्लिने हो काटिहाल्ने हो होइन त्यो वर्डलाई। गर्छु भनेपछि उसले गरेरै देखाउनु पर्यो, गर्दिनँ भनेपछि उसले गर्दिनै हुनु पर्यो के। अब जस्तै सहयोग गरिदिउँ भन्दा अब आनियो पर्दैन भइसक्यो भनेपछि चाहिँ यो राइट एन्सर 3 नम्बर भयो यसको। अब हामी जाउँ 6 नम्बरमा।
상 차리는 것을 좀 줄까요?
अब 6मा हेर्न सक्नुहुन्छ, 6मा त घरिको एकदमै इजी नै छ, यत्तिको इजी त हजुरहरूले मिलाउनु भइहाल्छ।
지금은 10시 10분입니다.
के भन्छ भने अहिले चाहिँ 10 बजेर 10 मिनट गयो भन्छ। यसको राइट एन्सर 1 भइहाल्यो।
지금은 10시 10분입니다.
अहिले चाहिँ 10 बजेर 10 मिनट गयो। अनि यहाँ हेर्न सक्नुहुन्छ, यस्तोमा है साथीहरू, धेरै साथीहरू झुक्किने, किनकि हजुरले टेलिभिजन टेलिभिजन कम्प्युटर कम्प्युटर हेर्नु भएन, मूल्य मात्र हेर्नुभयो भने हजुरलाई कन्फ्युज गराउँछ के। अब जस्तै एकमा छ 10,550 छ होइन, अनि त्यसपछि तिनमा छ 10,550। अब हजुरलाई यो त थाहा भयो, यदि एकको अप्सन नहेरे हजुरले तिनको दिमागमा सेट गर्नुभयो कि 10,550 तिनमा छ भन्नुभयो, अनि यताको टेलिभिजन र कम्प्युटर सुन्नु भएन भने चाहिँ हजुरको पछि यता राइट एन्सर भयो नि। अब उसले टेलिभिजनको मूल्य भनिदिया छ भने हजुरले कम्प्युटरमा लगाउनु भयो, तर हजुरको प्राइस त मिल्यो, तर यता कम्प्युटर मिलेन भने त्यस कारणले नै एन्सर बिग्रिने सम्भावना हुन्छ। र हजुरले शीर्षक र प्राइस भने दुइटै चाहिँ याद गर्नुपर्ने हुन्छ। अब जस्तै यहाँ सुनौँ है त हामी पनि,
텔레비전 값 10,505원입니다.
हेर्नुहोस् कि कति स्पिड भनेको छ त होइन, थोरै स्पिड चाहिँ छ। यो चाहिँ हजुरहरूले वान स्पिड त यत्तिकै हुन्छ साथीहरू, कुनै कुनै त होइन, एउटा दुईवटा त क्लिक गर्ने साथ फ्याट फ्याट दुई टर्न भन्छ गइहाल्छ के, त्यसपछि हेरे हेरे नि हुन्छ। कुनै भने एकदमै स्लो हुन्छ के होइन, जस त्यहाँ चाहिँ आफू एकदम होसियार हुनुपर्छ होइन, लिसनिङ थिच्ने बेला एकदमै ध्यान दिएर थिच्नुपर्छ होइन, कहिले त फ्याट्टै गइदिन्छ के। अब के भन्यो भने टिभीको मूल्य चाहिँ 10,505 वन हो भन्छ होइन। सुन्नुहोस् है त,
텔레비전 값 10,505원입니다.
मान ओपेक, मान भनेको 10,000, ओपेक भनेको 500, वन भनेको के अरे पाँच के 10,505 वन हो भन्छ। अब यहाँ हेर्नुहोस्, 2 र 4 को अप्सनमा 10,505 10,505 सेम छ, तर शीर्षक के छ, एउटाको कम्प्युटर छ, एउटाको टेलिभिजन छ। अब हजुर हेरे हेरे हुनुहुन्छ क्या, कुन लाउँ कुन लाउँ। अब हजुरले यताको शीर्षक सुन्नुभयो भने त डाइरेक्ट दुई एन्सर लाउनुहुन्छ, मिली पनि हाल्छ। यदि त्यो सुन्न पाउनु भएन भने चाहिँ हजुर फेरि कन्फ्युज हुनुहुन्छ क्या, हजुर आत्तिनुहुन्छ। त्यही भएर शीर्षक पनि राम्रोसँग सुनेर लाउनु भयो भने एकदम बेटर हुन्छ। यसको राइट एन्सर 2 नम्बर भयो होइन। अब हामी जाउँ 8। 8मा भन्छ, हेर्न सक्नुहुन्छ, नाम्जानुन केटा चाहिँ खोङजाङुल कारखानालाई म्यत बन्छे, म्यत कति बन्छे भनेको पटक, ओम्गिनुन कम्निदा कति पटक सार्ने छ होइन, केटाले चाहिँ कारखानालाई कति पटक सार्ने छ भन्छ होइन। अब हेर्न सक्नुहुन्छ, सार्यो सार्ने छ। अब सुन्नुहोस् यसको लिसनिङ,
공장을 옮기고 싶어서 왔어요.
कारखाना चाहिँ सार्ने विचारले आएको,
외국인 등록증을 보여주세요.
विदेशी परिचय पत्र देखाउनुहोस्, देखाइदिनुहोस् भन्छ केटीले।
여기 있어요.
छ भन्छ केटोले।
작년에 2번 옮긴 적이 있네요.
गत वर्ष छाङ्न्यन गएको वर्षदेखि चाहिँ दुई पटक सार्नु भएको रहेछ नि त भन्छ केटीले।
공장은 3년 동안 3번밖에 못 옮겨요.
कारखाना चाहिँ 3 वर्षमा 3 पटक बाहेक चाहिँ सार्न पाइँदैन भन्छ केटीले।
그러니까
त्यसर्थ होइन, त्यसर्थ
지금 옮기면
अहिले सार्नुभयो भने
내년까지는 못 옮겨요.
4 वर्षसम्म चाहिँ सार्न पाउनुहुन्न। अहिले सार्नुभयो भने चाहिँ केटोले अलरेडी दुईचोटि त सारिसकेको छ, अहिले फेरि एकचोटि सार्न आएको छ होइन, उसले अब सार्न आइसक्यो। अब अहिले सार्यो भने चाहिँ अब केटोले सारिसक्यो, अब 4 वर्षसम्म चाहिँ उसले कारखाना सार्न पाएन है अहिले सारेपछि।
알고 있지요?
थाहा छ होइन र? अब केटो चाहिँ आयो, कारखाना सार्न आयो, उसले गएको वर्ष चाहिँ दुई पटक उसले सारिसक्यो, अब एक पटक नि ऊ सार्न आइसक्यो होइन। वेगुकी वेगुगिन थुङरोकचुङ लिएर सार्न आइसक्यो, केटीलाई देखाउन चाह्यो हैन। उसले यो पटक सार्दा 3 पटक भइसक्यो, 3 पटक हुन्छ है त। केटाले कारखाना चाहिँ कति पटक सार्ने छ भन्दा के हुन् भन्नु पर्यो, त्यसको राइट एन्सर 7 चाहिँ एकको राइट एन्सर हुन्छ है त। उसले दुईचोटि त अलरेडी गत वर्षमै दुईचोटि सारिसक्यो, यो चोटि सार्दा उसको 3 चोटि भयो र उसले अब 4 वर्षसम्म चाहिँ कारखाना सार्न पाउँदैन। त्यसकारण यसको राइट एन्सर 1 नम्बर भयो। फेरि सुन्नुहोस् लिसनिङ।
다시 들으십시오.
공장을 옮기고 싶어서 왔어요.
कारखाना चाहिँ सार्ने विचारले आएको थिएँ।
외국인 등록증을 보여주세요.
विदेशी परिचय पत्र देखाइदिनुहोस्, देखाउनुहोस्।
여기 있어요.
यहाँ छ।
작년에 2번 옮긴 적이 있네요.
गएको वर्ष चाहिँ 2 पटक सारिसक्नु भएको रहेछ नि त।
공장은 3년 동안 3번밖에 못 옮겨요.
कारखाना चाहिँ 3 वर्षको अवधिमा 3 पटक भन्दा बाहेक चाहिँ सार्न पाउँदैन।
그러니까 지금 옮기면 내년까지는 못 옮겨요.
त्यसकारण अहिले सार्नुभयो भने चाहिँ 4 वर्षसम्म चाहिँ हजुरले सार्न पाउनु हुँदैन। थाहा छ होइन र?
알고 있지요?
थाहा छ होइन र? यसको राइट एन्सर कति त? 1 नम्बर भयो है त साथीहरू, 7 चाहिँ। अब केटाले चाहिँ कारखानालाई कति पटक सार्ने छ भन्दा 2 पटक उसले अलरेडी सारिसक्यो, अब एक पटक नै ऊ सार्न आइसक्यो होइन, उसले अब 3 पटक सार्ने छ भन्दा राइट एन्सर 1 इम्निदा।
9번.
अब 9मा हेर्न सक्नुहुन्छ, यजानुन केटी चाहिँ नामजाएके केटालाई मुअसुल खारुछ छुगो इस्सुम्निका। केटी चाहिँ केटालाई के सिकाइरहेको छ हैन, केटीले के सिकाइरहेको छ अब सुनौँ।
사과 따본 적 있어요?
स्याउ टिप्नु भएको अनुभव छ भन्छ हैन। चगिन इसयो अप्सयो भनेको अनुभव छ छैन, स्याउ टिपेको अनुभव छ भनेर केटीले सोध्छे।
아니요, 처음이에요.
अह अनुभव छैन, पहिलो पटक हो।
따는 방법을 가르쳐 주세요.
टिप्ने तरिका तानुन फाङबबुल खारुछ छुसेयो, टिप्ने तरिका सिकाइदिनुहोस् भन्छ।
네, 잘 보세요.
अँ हुन्छ, राम्रोसँग हेर्नुहोस्।
이렇게 빨간
यसरी
사과를 골라서
रातो रातो रङको स्याउलाई चाहिँ छनौट गरेर छुट्याएर
손을 사과와 나무 사이에 넣고
हातलाई चाहिँ स्याउसँगै
돌려서 따면 돼요.
रुखको बिचमा राखेर स्याउलाई घुमाएर टिप्यो भने हुन्छ।
이렇게 잡고 돌리는 거
सुन्नुहोस्, हुन्छ। अब केटाले भन्छ इरक्के यसरी छापको समाएर
맞아요?
네, 맞아요.
टिप्यो भने मिल्यो। अनि अँ हो मिल्यो, ने माजायो मिल्यो। यसरी घुमाएर हैन, घुमाएर टिप्यो भने हुन्छ, बटारेर टिप्यो भने हुन्छ, मिल्यो भन्छ केटाले। केटीले ने माजायो।
사과가 다치지 않게 조심하세요.
स्याउमा चोट नलाग्ने गरी होसियार हुनुहोस् भन्छ हैन। अब यो त सोझो, यो त एकदमै भाग्यमानीहरूलाई पर्ने क्वेसन हो क्या। सोझो रूपमा एन्सर आइसक्यो। सागुवा तानुन फाङबब 4 को राइट एन्सर भइ नै हाल्यो हैन। एकमा भन्छ सागुवा थाम्नुन फाङबब, स्याउ राख्ने तरिका भन्छ हैन। अब स्याउ राख्ने तरिका भनेको भए त्यो स्याउलाई चाहिँ ओसारेर ट्रकभित्र राख्नुहोस् हैन, त्यो स्याउहरूको चाहिँ यति बक्सालाई राख्नुहोस् भनेको भए सागुवा थाम्नुन फाङबब हुन्थ्यो। अनि दुईमा सागुवा नारुनुन फाङबब भनेको भए चाहिँ स्याउलाई अब के अरे इल्लिउन्छामा राखेर ओसार्नुहोस्, नभए बक्साद्वारा ओसार्नुहोस् हैन। स्याउलाई चाहिँ गाडीहरूमा त्यो गाडीमा राखेर यति तलामा लानुहोस् भनेको भए चाहिँ सागुवा नारुनुन फाङबब हुन्थ्यो। अनि सागुवा खिरुनुन फाङबब भनेको अब स्याउलाई चाहिँ गोडमेल गर्ने तरिकाहरू सिकाएको भए त्यो हुन्थ्यो। यसको राइट एन्सर 4 नम्बर, यो त इजी नै छ।
다시 들으십시오.
फेरि सुन्नुहोस् एकपटक।
사과 따본 적 있어요?
아니요, 처음이에요.
가르쳐 주세요.
네, 잘 보세요. 이렇게 빨간 사과를 골라서 손을 사과와 나무 사이에 넣고 돌려서 따면 돼요.
थोल्लास भनेको थोरुदाबाट थोल्लास आएको है त।
이렇게 잡고 돌리는 거 맞아요?
네,
थोल्लिदा भनेको घुमाउनु होइन, के अरे घुमाउनु भयो। अब जस्तै सेथाकिरुल थोल्लिदा भनेको वासिङ मेसिन चलाउनु भयो होइन। अनि खोगेरुल थोल्लिदा भनेको टाउको अलिकति घुमाउनु भयो होइन। अनि त्यसपछि सागुवारुल थोल्लास भनेको स्याउलाई थोरै बटारेर घुमाएर जस्तो अर्थ के, घुमाएर थोरै यसो गरेर चुट्याउने जस्तो अर्थ लाग्यो थोल्लिदा।
맞아요. 사과가 다치지 않게 조심하세요.
अब 10मा हेर्न सक्नुहुन्छ, यजवा नाम्जानुन अन्जे थेदाप हाम्निदा हो। केटा र केटी चाहिँ केटीसँगै केटा चाहिँ कोहीले कुराकानी गरिरहेका छन् भन्छ होइन। अब एकमा हेर्न सक्नुहुन्छ, आफातुए थुरा खाम्यान्स, अपार्टभित्र जाँदै भन्छ। दुईमा छन्यगुल मगुम्यान्स, साँझको खाना खाँदै भन्छ। तिनमा खिसुक्साए खाम्यान्स, होस्टेलमा जाँदै भन्छ। चारमा थोइगुनुल हाम्यान्स भनेको ड्युटी छुट्दै के, ड्युटी छुटेर घर जाँदै भनौँ न, घर जाँदै अब काम सकेर घर जाँदै कुरा घर जाँदै भनौँ न, काम सकेर घर जाँदै जस्तो अर्थ लगाउँछ। अब यसको पनि लिसनिङ सुनौँ।
모니카 씨, 퇴근해요?
मोनिकाजी ड्युटी छुट्नुभयो, काम सकेर अब घर जाने होइन, ड्युटी छोड्नुभयो भन्छ, काम सकेर आउनु सक्नुभयो जस्तो अर्थ लगाउँछ।
같이 가요.
सँगै जाऊँ मोनिकाजी, ड्युटी छुट्यो होइन, सँगै जाऊँ।
네, 같이 가요.
अँ हुन्छ, सँगै जाऊँ।
아디 씨는 어디로 가요?
आदिजी चाहिँ कहाँ जानुहुन्छ?
저는 집에 가요.
म चाहिँ घर जान्छु।
지난달부터 친구랑 같이 아파트에 살고 있거든요.
गत वर्षदेखि ए के अरे सरी गएको महिनादेखि चाहिँ साथीसँगै आफातुमा बसिरहेको छु भन्छ।
모니카 씨는 기숙사에 살죠?
मोनिकाजी चाहिँ होस्टेलमा बस्नुहुन्छ होइन र?
아니요.
होइन,
저는 기숙사 옆에 있는 친구 집에 살아요.
म चाहिँ खिसुक्साको यफे भनेको छेउमा रहेको साथीको घरमा बस्छु।
지금 기숙사에 방이 없어서요.
अहिले चाहिँ खिसुक्सामा कोठा नभएर हो भन्छ केटीले।
그렇군요.
ए त्यस्तो पो।
저도 한국에 처음 왔을 때는
म चाहिँ कोरियामा पहिलो पटक आउने बेला
친구 집에 살았어요.
साथीको घरमा बसेको थिएँ।
빨리 기숙사로 옮기고 싶어요.
चाँडै खिसुक्सातिर चाहिँ सर्न चाहन्छु भन्छ केटीले। अब
다시
हेर्न सक्नुहुन्छ, केटीसँगै केटा चाहिँ कहिले कहाँ होइन कहिले कुराकानी गर्दैछन् भन्दा थोइगुनुल हाम्यान्छ होइन, ड्युटी छुटेर घर जाँदै चाहिँ उनीहरू कुरा गर्दैछन्। ड्युटी छोडे होइन, ड्युटी सकेर उनीहरू घर जाँदैछन् नि त अहिले। थोइगुनुल हाम्यान्छ होइन, ड्युटी छोड्दै उनीहरू घर जाँदाखेरि कुराकानी गर्दैछन् होइन, ड्युटी छाटेर। त्यही भएर यसको राइट एन्सर 4 नम्बर भयो। एकचोटि फेरि लिसनिङ सुन्नु।
들으십시오.
모니카 씨, 퇴근해요? 같이 가요.
네, 같이 가요. 아디 씨는 어디로 가요?
저는 집에 가요. 지난달부터 친구랑 같이 아파트에 살고 있거든요. 모니카 씨는 기숙사에 살죠?
아니요. 저는 기숙사 옆에 있는 친구 집에 살아요. 지금 기숙사에 방이 없어서요.
그렇군요. 저도 한국에 처음 왔을 때는 친구 집에 살았어요.
빨리 기숙사로 옮기고 싶어요.
सो साथीहरू, आजको रह्यो लिसनिङ। लिसनिङ भनेको इक्जाममा म अझै भन्छु, लिसनिङ होस् या रिडिङ होस्, त्यस्तो गाह्रो भन्ने आउँदै आउँदैन के।
दुईटा तिनवटा बढीमा यदि अभागी नै पर्नु भएछ भने चारवटा गाह्रो आउँछ। ल यदि अभागी नै परेछ, खप्परमा अभागीको निशाना कोरिया नजा भनेर लेखेको रहेछ भने चारवटा पर्ने हो। चारवटा नि बिग्रिन्छ भन्ने त छँदै छैन के। हजुरको लकले साथ दिएको छ भने त चारवटामा पनि झट्टी मिल्यो भने त बाइचान्स तपाईँको चारैवटा नि मिल्यो भने त 40मा 40 त आउने चान्स भयो। हामीलाई 40 ल्याए नि मतलब भएन, 38 ल्याए नि मतलब भएन, 37 39 जति ल्याए नि मतलब भएन। सो हामी कट लाइनमा चाहिँ पढ्न सक्नु पर्यो, जतिसुकै होस् कट लाइनमा पढ्न सक्नु पर्यो। कट लाइनमा पढ्नु र 40 ल्याउनुमा रिजल्टको दिन त तपाईँको सेम नतिजा हो होइन, तर अघि पछि भनेको ढुकढुक हुन्छ के होइन, कट लाइनमा पर्ने हो या होइन या हो। अस्ति होइन अब फर्स्ट सिफ्टको कट लाइन 37 भयो, 37 ल्याउने साथीहरूलाई धेरै महाभारतको कष्ट थियो के, हे प्रभु कट लाइन कति होला, कट लाइन कति होला। अब 40 ल्याउने साथीहरूलाई ढुक्कै थियो के होइन। त्यसकारण राम्रो नआत्ती प्र्याक्टिस गर्नुहोस्, बुकलाई एकदम फोकस दिनुहोस्। अरूको भिडियो भनेको मिलेको खण्डमा आधा घन्टा, 35 मिनट, 1 घन्टा होइन, जोसुकैको हेर्नुहुन्छ हजुरलाई विश्वास लाग्ने होइन हेर्नुहोस्, हजुरलाई पढ्दा मजा लाग्ने, एकदम इन्जोय फिलले पढ्ने, हजुरलाई मोटिभेट गराउने मेरै भिडियो हेर्नुहोस् नि, म भन्दिनँ होइन। हजुरलाई भित्र मनदेखि जसको भिडियो हेर्न मन लाग्छ उसको भिडियो हेर्नुहोस्। तयारी परिपक्व हामीलाई होइन हजुरलाई बन्नु छ, परिपक्व टिचरलाई होइन हजुरलाई बन्नु छ, लाइफमा सक्सेस अरूलाई होइन हजुर बन्नु छ। त्यसकारण हजुरको विपरीत अरूको इच्छा बमोजिम भिडियो नहेर्नुहोस्, हजुरको इच्छाद्वारा चल्नुहोस्, हजुरको इच्छाद्वारा पढ्नुहोस्। एकदमै हजुरको इच्छाद्वारा पढेको भिडियोहरूले काम गर्छ भन्दै हामी अलिकति सानो कुरा गर्नेछौँ र भिडियो यतिमै सक्नेछौँ है त साथीहरू। सो साथीहरू यो त रह्यो आजको हाम्रो लिसनिङ। सो लिसनिङ चाहिँ सुन्ने तरिकाहरू चाहिँ धेरै छन् र लिसनिङ गेन गर्न मन छ भने चाहिँ हजुरले बुकको, म अझै पनि भन्छु, 6 च्याप्टरदेखि 60 च्याप्टरसम्मको लिसनिङलाई हजुरले एउटा म्युजिकको रूपमा भयो होइन, हजुरले अब कुनै कामहरू गर्दा भयो, जसरी हुन्छ सुन्दै जानुभयो भने जस्तो सुकै गाह्रो लिसनिङलाई नि हजुरले सजिलै सल्भ गर्न सक्नुहुन्छ है। लिसनिङ त यही रह्यो। अनि अर्को कुरा रह्यो, अब धेरै साथीहरूले होइन अब फेसबुकतिर नि मैले पोस्टहरू देखेँ होइन, हिजो अस्तिको दिन हो क्या अब डिबीको रिजल्ट आएको होइन, डिबीको रिजल्ट आयो। अब धेरै साथीहरूले त यो भिडियो हेर्ने साथीहरूले नि डिबी भर्नु त भएको थियो होला होइन, मैले नि भरेको त थिएँ, डिबी भरे त थिएँ, तर मलाई त्यस्तो कुरामा आशै राख्दैन क्या, आशै राख्दिनँ। किनभने धेरै त्यही पनि आशा मान्छे हो, थोरै थोरै आशा त हुन्छ, नभई पो हाल्छ कि न केही हुन्छ कि भन्ने आशा त हुन्छ, तर पनि त्यस्तो ठुलो होप चाहिँ राख्नु नि हुँदैन होइन। अब धेरै साथीहरूले अब फेसबुकतिर पोस्टमा नि डिबी पऱ्यो म्यासेज आइरहेछ क्या हो होइन, डिबी पर्छ क्या हो भन्ने एउटा हुन्छ नि होप, त्यो हुन्थ्यो होइन। तपाईँहरूले नि भर्नुभयो होला, कति साथीहरूले नि डिबी त भरेरै कोरियन ल्याङ्ग्वेज पढ्नुभयो होला। सो तपाईँ आफै सोच्नुहोस् होइन, अब हामी यत्रो कोरियन ल्याङ्ग्वेज दिनरात निदाई ननिदाई खाइ नखाइ पढेर नाम निकालेर अझै प्रोसेस गर्दा यो प्रोसेसको त आशा छैन होइन, यो प्रोसेसको त हो कि होइन जस्तो फिल्डमा पुगेको मान्छेलाई कसरी डिबी पर्ला? डिबीको आश राखेर केही फाइदा होला? पक्कै पनि फाइदा चाहिँ हुन्छ जस्तो लाग्दैन होइन। हुन्छ नि सपना त, ओहो डिबी पर्यो भने त केटो सुत्तै अमेरिका के को कोरिया, तर पनि त्यो होइन, म चाहिँ अमेरिकै गएँ नि खुसी हुन्न, जतिसुकै वर्ष लागोस् एउटा ड्रिम कोरियाको थियो, नाम जसरी नि निकाल्छु भन्ने एउटा होप राखेर पढेको थिएँ। सुरु सुरुमा हो महिनाको 2 लाख 2.5 लाख ओ कोरिया भन्ने एउटा फिल आउँछ, जब आफूको पढाइको लेभल बढ्दै जान्छ त्यसपछि चाहिँ मलाई के फिल आउँथ्यो भने कोरिया जाउँ नजाउँ त्यो आफ्नो ठाउँमा छ, नाम चाहिँ म जसरी नि निकाल्छु भन्ने एउटा होप थियो। सो नाम निकालेँ। अब स्किल टेस्टको रिजल्टको थोरै थोरै डर नि छ होइन, अब त्यो पनि फिक्स छैन, यत्रो गर्दा त फिक्स छैन भने डिबीमा आशा राखेर के होला होइन। अब तपाईँ दिन रात गरेर पढ्नु भएको छ, तपाईँलाई इक्जामको कति टेन्सन भइरहेछ के, क्वेसन त हो बाइचान्स सजिलै आउँछ, हजुरले बुक खानु भएको छ भने नि सजिलै आउँछ, तर पनि हजुरलाई के डर छ त, बाइचान्स यताउता भाग्य खुस्केर केही भइहाल्ने हो कि होइन, हुन्छ नि स्याड मोडहरू आउँछ त्यस्तै। अब लाइफमा गर्नु त के नै गर्नु छ र के, आखिर पैसा कमाए नि चल्ने लाइफ त्यही हो, नकमाए नि चल्ने लाइफ त्यही हो। मान्छेको जातलाई जेले नि पुग्दैन भनेको नि कुरा सेम सही हो के, पुग्दै पुग्दैन। हिजोको दिनमा नहुँदा ठिक थियो, आजको दिनमा हुन्छ। अब हामी मेरै कुरा गरौँ, म अरूलाई जोड्दिनँ। हिजोको दिनमा डुलेर हिँड्दा, साथीभाइहरूसँग जिस्केर हिँड्दा मलाई चल्थ्यो, पुग्थ्यो, आनन्दै थियो होइन। आजको दिनमा कोरियन ल्याङ्ग्वेज पढेर नाम निकालेर पनि कता कताबाट टेन्सन भएको हो कि जस्तो फिल आउने के, किनभने अरूलाई हेरेर खुसी हुन त सिक्नु नि, कमसे कम ल इक्जाममा नामै निस्केन अरे मानौँ तपाईँको होइन, नामै ननिस्के नि तपाईँको प्रगति हेर्नु न आम्मामा, त्यत्रो अरू केही नभए नि पढेको ल्याङ्ग्वेज त छ है, अझै आशा त छ नि, एक दुई टर्न इक्जाम दिन्छु समय छ भन्ने आशा त हुन्छ नि, तर पनि नहुने के। अब कति साथीहरूलाई त्यही हल्लेर हिँडेर नि अझै पुगिरहेको हुन्छ र पनि उहाँहरू खुसी नै हुनुहुन्छ के। त्यही भएर सबैभन्दा ठुलो धन भनेको खुसी हो। खुसी पैसा हो, पैसा त चाहिन्छ, पैसा त नचाहिने कुरा होइन, त्यही पनि पैसाले मात्र नि मान्छे खुसी हुँदैन के। त्यही हो, आनन्दित हुन आफै सिक्नुपर्छ, आफै सक्नुपर्छ र अरू सोच्नेले जेसुकै सोचुन् होइन। सो त्यही भएर अब स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइ एकदम राम्रोसँग पढ्नुहोस्, टेन्सन नलिनुहोस्। हजुरले यदि बुक पानी बनाउनु भएको छ भने म अझै भन्छु, हजुर आनन्दित हुनुहोस्, जतिसुकैको भिड होस् होइन, जेसुकैको प्र्याक्टिस होस्, हजुर एकदम दह्रो खडा हुनुहोस्, प्र्याक्टिस राम्रो छ। हजुरले यदि बुक लिसनिङहरू, बुकको क्वेसनहरू एभ्रिथिङ मिलाउन सक्नु भएको छ भने हजुर ढुक्क हुनुहोस्, ढुक्क भएर मिनिङ पढ्नुहोस्, लिसनिङ खानुहोस् र स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। कोरियाको ड्रिम सक्सेस गरेरै छाड्नु छ। सक्सेस भन भने नि केही छैन, आफूलाई ग्रो बनाउने एउटा समय हामीले पाएको छौँ होइन, त्यही खुसी हुन सक्नुपर्छ। आफूलाई चिन्ने मौका पनि ल्याङ्ग्वेजहरूले धेरै साथीहरूलाई दिएको छ, मलाई नि सो दिएको त छ नै, 10 वर्षको पढाइले नदिएको केही ज्ञानहरू कोरियन ल्याङ्ग्वेजले दिएको छ भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त भिडियोमा भेट्नेछौँ भन्दै यो भिडियोबाट म बिदाई हुन चाहन्छु। गर्मी यस्तो छ नि, गर्मीको पनि ख्याल गर्दै, पानी खाँदै, पढ्दै होइन, जस्तै हो तयारी राम्रो गर्नुहोस्। र सेकेन्ड सिफ्टको पनि फर्स्ट डेको नै म सकेसम्म इक्जामको केही अनुभवहरूको भिडियो त म बनाउने छु नै छु। हजुरहरूलाई हेल्प गर्न नसक्नु त मेरो ठुलो गल्ती हो भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्।